5100 कलशको पूजन, 1 करोड पार्थिव शिवलिङ्ग निर्माण गरी पूजन गरिने, 11,000 भन्दा बढी कन्याहरूको नानीहरूको पूजन गरिने, हरिद्वार, बनारस र पाशुपत क्षेत्र पशुपतिनाथमा जस्तै प्रत्येक दिन काली गण्डकीको गङ्गा आरती, सन्ध्या आरती गरिने।
आदरणीय दर्शकवृन्द नमस्ते। हामी यति बेला गुल्मी जिल्लाको रिडी आइपुगेका छौँ। यो रिडीको विशेष महत्त्व रहेको छ। ऐतिहासिक यो धार्मिक एवं पवित्र ठाउँमा यही भाद्र 28 गतेदेखि ऐतिहासिक रुरु धार्मिक तथा सांस्कृतिक तुलादान महोत्सव एवं सङ्गीतमय लीलामय श्रीमद् भागवत पितृमोक्ष विराट ज्ञान महायज्ञ 2076 त्यसको तयारी लगभग पुरा भइसकेको छ। यस्तो महायज्ञ नेपालमै पहिलो पटक रिडीमा हुँदैछ, रुरु क्षेत्रमा हुँदैछ। तपाईहरू सबैलाई आयोजक तथा हाम्रो व्यक्तिगत तर्फबाट पनि हार्दिक निमन्त्रणा गर्न चाहन्छौँ। एकपटक पक्कै पनि 2076 भाद्र 28 गतेदेखि आश्विन 17 गतेसम्म चल्ने यो विराट ज्ञान महायज्ञमा तपाईहरूको पनि उपस्थिति होस्। यो धार्मिक कार्यक्रममा तपाईँ पनि उपस्थित भएर धार्मिक आनन्द लिन सक्नुहुनेछ।
म गुरुप्रसाद गेवाली यस महायज्ञको मूल समारोह समितिको संयोजकको भूमिका निर्वाह गरेको छु र यस महायज्ञमा हामीले आज विगत 2.5 महिनादेखि हामी लागिराखेका छौँ र अहिले निर्माण र प्रचार प्रसारको कार्यक्रम अन्तिम चरणतिर पुग्न थालेको छ र हामीले 70-75% प्रचार प्रसार र निर्माण यज्ञका पण्डालहरू र सरसफाइ सम्पूर्ण काम हामीले 75% 75% हामी पुरा गरिसक्यौँ। खास गरेर यसको मूल नारा हो पितृमोक्ष महायज्ञ। पितृको श्राद्ध हुन्छ 16 दिनसम्म। 16 श्राद्धमा आफ्ना आफ्ना बाबुबाजेका तिथिमा सम्पूर्ण भक्तजन आएर यहाँ श्राद्ध गर्नुहुन्छ। अनि पितृकै नाममा 16 श्राद्धैको बिचमा भागवत पाठ हुन्छ, पितृकै नाममा दीप प्रज्वलन हुन्छ। हामीले कलश पूजन पनि 51,000 कलश पूजनको लक्ष्य राखेका छौँ। अनि 51,000को शिवलिङ्गको लक्ष्य राखेका छौँ। यो शिवलिङ्ग त्यत्र कहाँबाट ल्याउने 51,000 51 लाख भन्ने प्रश्नहरू उठ्छन्। यो शिवलिङ्ग तयारी शिवलिङ्ग ल्याउने होइन, हामीले भक्तले नै 108वटा शिवलिङ्ग आफै यहाँ तयार गरेर अनि त्यसलाई पूजन गरेर लास्टमा हामीले त्यो बेलामा हामी कार्यक्रम सम्पन्न भइसकिएपछि फुलपाती हामी गङ्गामा लगेर सेलाउँदा विसर्जन गर्दा त्यस शिवलिङ्ग पनि हामी गङ्गामै लगेर विसर्जन गर्छौँ। मैले सम्पूर्ण दर्शकहरूलाई विनम्र म 10 औँल जोडेर के भन्न चाहन्छु भने उहाँहरू यस महायज्ञमा तपाईँहरू सम्पूर्ण दर्शकवृन्द यस 21 दिनको बिचमा सके हप्तामा एक दिन सवारी होस्, होइन भने कमसेकम टाढाबाट एक दिनमा एकपटक यस महायज्ञमा उपस्थित भई पुण्य आर्जन गरेर यस क्षेत्रको निरीक्षण गरेर यस क्षेत्रलाई हजुरहरूको पाउबाट पवित्र गराएर जानु म अनुरोध गर्छु।
जय श्री राधे, जय ऋषिकेश, जय रुरु क्षेत्रधाम। आदरणीय श्रद्धेय हजुरबुवा हजुरआमाहरू, बुवा आमाहरू, दाजुभाइहरू, दिदी बहिनीज्यूहरू र एवं सम्पूर्ण श्रद्धालु भक्त सज्जन वृन्दज्यूहरू, यतिखेर म युवा बालव्यास पण्डित बाल योगेश्वर महाराज बोल्दैछु, जो अहिले पूर्व मेचीदेखि पश्चिम महाकाली र देश विदेश समेत गरेर आउँदो 10 वर्षभित्रमा 1008 ज्ञान महायज्ञ पूर्ण गर्ने एउटा सङ्कल्पका साथ यतिखेर हामी पाल्पा, गुल्मी र स्याङ्जा जिल्लाको सङ्गम स्थल पवित्र क्षेत्र, नेपालकै चारधाम मध्ये प्रमुख धाम र महत्त्वपूर्ण धाम श्री रुरु क्षेत्र धाम, यो पवित्र देवस्थल, यो देवभूमि, यो तपोभूमिमा छौँ। र यहाँहरूलाई एउटा विशेष सूचना, एउटा विशेष जानकारी र विशेष यहाँहरूलाई शिर निहुराएर दुई हात जोडेर हार्दिक निमन्त्रणा र आमन्त्रण गर्न चाहन्छु। र एउटा नेपालकै इतिहासमा र एक युगमा एक पटक भने जस्तै हामीले न भूतो न भविष्यति, न भूतकालमा त्यस्तो महायज्ञ भयो, न त भविष्यकालमा हाम्रो जीवनकालमा हुन सक्ला या नसक्ला, त्यस्तो किसिमको ऐतिहासिक रुरु धार्मिक तथा सांस्कृतिक तुलादान महामहोत्सव एवं सङ्गीतमय लीलामय श्रीमद् भागवत धनधान्याञ्चल पितृमोक्ष विराट ज्ञान महायज्ञ यही 2076 को भाद्र महिना 28 गतेदेखि आश्विन 17 गतेसम्म यो रुरु क्षेत्र धामलाई विश्व सामु पहिचान गराउने उद्देश्यका साथ यो क्षेत्रको मुहार फेर्ने, यस क्षेत्रको काँचुली फेर्ने, यस क्षेत्रको सर्वाङ्गीण विकासमा सहयोग पुर्याउने र यो क्षेत्रलाई लाखौँ लाख धार्मिक पर्यटक भित्राएर नेपालकै नमुना आध्यात्मिक केन्द्रको रूपमा स्थापना गर्ने मूलभूत उद्देश्यका साथ जो ऐतिहासिक महायज्ञको आयोजना भइराखेको यहाँहरूलाई म सहर्ष जानकारी गराउन चाहन्छु। 21 करोड दीप प्रज्वलन गरिने, अहिलेको श्राद्ध घरमा होइन रुरु क्षेत्र धाममा गरौँ भनेर 16 श्राद्धमा विशाल यज्ञको आयोजना गरिएको छ। 5100 कलशको पूजन, 1 करोड पार्थिव शिवलिङ्ग निर्माण गरी पूजन गरिने, 11,000 भन्दा बढी कन्याहरूको नानीहरूको पूजन गरिने, हरिद्वार, बनारस र पाशुपत क्षेत्र पशुपतिनाथमा जस्तै प्रत्येक दिन कालीगण्डकीको गङ्गा आरती, सन्ध्या आरती गरिने, यसै गरी राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा ख्यातिप्राप्त सयौँ कलाकारहरूको उपस्थिति, बेजोड प्रस्तुति रहने र 70 वर्षभन्दा माथि उमेर पुग्नुभएका 25,000 भन्दा बढी ज्येष्ठ नागरिकहरूलाई सम्मान, शारीरिक अशक्तता भएका व्यक्तिहरू हुनुभएका व्यक्तित्वहरूलाई विशेष सम्मान, यसै गरी यहाँका लब्ध प्रतिष्ठित व्यक्तिहरूको सम्मान र देश विदेश र कुना काप्चाबाट हजारौँ साधु सन्तहरूको उपस्थितिमा जो विराट महायज्ञ हुँदैछ, यहाँहरू पूर्व मेची महाकाली र देश विदेशमा रहने सबैले एउटा पुण्य प्राप्तिको लागि, पितृ मोक्षको लागि, दुःख निवारणको लागि प्रत्येक घरबाट 108 5 सुते बत्ती, एक मुठी आफ्नो घरको जमिनको माटो र एक मुठी अन्न लिएर यहाँ रुरु क्षेत्र, यो नेपालकै प्रसिद्ध तीर्थस्थल, विश्वकै कहीँ नपाइने शालिग्राम क्षेत्र, ऋषिकेश भगवानको यो अवतरण स्थल, रेसुङ्गा क्षेत्र र यो तपोभूमि, देवभूमि, पवित्र भूमिमा म सबैलाई आमन्त्रण गर्न चाहन्छु। यो नमुना यज्ञ, यो उदाहरणीय यज्ञ, यो भावी सन्ततिले सम्झन लायक यज्ञ र इतिहासका पानामा सुनौला अक्षरले लेखिन लायक जुन महायज्ञ कुनै दल विशेष, कुनै धर्म विशेष, कुनै सम्प्रदाय विशेष, कुनै जात विशेष अथवा कुनै व्यक्ति, संस्था र क्षेत्र विशेष नभएर हामी काशी जान्छौँ, गया जान्छौँ, विभिन्न क्षेत्रमा टाढा टाढा लाखौँ लाख खर्च गर्छौँ, तर श्राद्ध गर्ने क्षेत्र, यो पवित्र क्षेत्र, पुण्य प्राप्ति गर्ने क्षेत्र, यो रुरु क्षेत्र जस्तो पवित्र धाम अन्य ठाउँमा बिरलै पाइन्छ। तसर्थ महिनौ समय लगाएर तीर्थयात्रा गरेर दुःख पाएर कष्ट भोगेर लाखौँ लाख खर्च गर्नुभन्दा यो नेपालकै भूमि स्वयं भगवान विष्णु श्री नारायण ऋषिकेशको रूपमा र शालिग्रामको रूपमा अवतरण भएको यो भूमिमा आएर पक्कै पनि यो भाद्र 28 गतेदेखि आश्विन 17 को कार्यक्रममा कसैले पनि छुटाउनु हुने छैन। भागवतमा महायज्ञमा आएर पचासौँ हजार दिन पर्ने, लाखौँ रुपियाँ दिन पर्ने त्यस्तो बाध्यता हुन्छ कि भन्ने यसभन्दा अगाडिका धेरै यज्ञहरूले हजुरहरूलाई एउटा वितृष्णा, एउटा तर्साएको हुनसक्छ। तर यो महायज्ञ कुनै आर्थिक लाखौँ रुपियाँ दिन पर्ने छैन, हजारौँ हजार आउँदाखेरि पनि निःशुल्क रूपमा बस्ने व्यवस्था, भोजनको व्यवस्था गरिएको छ भने श्राद्ध गर्दा, विवाह गर्दा, व्रतबन्ध गर्दा, तुलादान गर्दा, कुनै पनि कर्म गर्दा जम्मा 2100 रुपियाँ एउटा भेटी स्वरूप हामीले तोकेका छौँ। यदि छैन भने त्यो पनि पर्दैन।
रूपन्देही जिल्लाको बुटौलबाट गुल्मीको तमघाससम्म बीसौँ स्वागतद्वारहरू निर्माण भइरहेको अवस्था छ। र रुरु क्षेत्रमा स्याङ्जा, पाल्पा र गुल्मीको सङ्गम स्थल अर्घाखाँचीको नजिकै पर्ने, रूपन्देहीबाट नजिक, पोखराबाट नजिक, चितवनबाट एकदमै नजिक, दाङ, घोराई, तुलसीपुरबाट बिहान आएर बेलुका फर्किन सकिने, सबै यहाँसम्म पिच बाटोको व्यवस्था, हवाई यात्राको नजिकै व्यवस्था, यस्तो पवित्र छ यो संसारमा कहीँ पनि नभएको हुनाले यहाँहरू सबैलाई म दुई हात जोडेर आमन्त्रण गर्न चाहन्छु, निमन्त्रणा गर्न चाहन्छु। र यहाँहरूको उपस्थितिको लागि आयोजक समिति, गुरुहरूको समूह यहाँहरू आइदिनुहोस्। र मलाई लाग्छ यज्ञ समापन भए पश्चात हामीलाई पश्चाताप लाग्न सक्छ यदि हामी आउन सकेनौँ भने। अहिले 100 रोपनी क्षेत्रमा पण्डाल निर्माणको काम अगाडि बढिराखेको छ। यहाँ 2100 जनाको मूल आयोजक समारोह समिति गठन गर्ने क्रममा 1100 जनाभन्दा बढीलाई मनोनयन गरिसकेको छ। 100वटा भन्दा बढी उपसमितिहरू विस्तार भइसकेका छन्। र पूर्व मेचीदेखि पश्चिम महाकाली, पूर्वको ताप्लेजुङको फुङ्ली नगरपालिकादेखि लिएर कञ्चनपुरको भीमदत्त नगरपालिकाको दोद्रा चाँदनीसम्मका व्यक्तिहरूले हामीलाई सम्पर्क गरेर अमेरिका, क्यानाडा, बेलायत, German, Israel, Saudi, Malaysia, Qatar, भारतबाट हामीले हजारौँ हजारजनाले अहिले नाम टिपाइरहेको अवस्था। तसर्थ यदि 200-400 जना जम्मा हुनुभएको छ भने हामी जहाँबाट भए पनि, कुनै कुना काप्चाबाट भए पनि यातायातको व्यवस्था गर्नेछौँ। यो महायज्ञ आफ्नो जीवनकालमा देख्न पाइने यस्तो यज्ञ फेरि न कहिले भयो न कहिले हुनेछ। यो अब सम्भव केवल भाद्र 28 गतेदेखि आश्विन 17 गतेसम्म। यहाँहरू सबैलाई चुले निम्तो यही युट्युब मार्फत यहाँहरूलाई आमन्त्रण गर्न चाहन्छु। जय श्री राधे, जय ऋषिकेश, जय रुरु क्षेत्र धाम, जय महायज्ञ, जय नेपाल आमा, जय जय होस्, मङ्गल होस्, कल्याण होस्।